जनमतलाई सम्मान गर्दै यसपालिको चुनाव प्रतिफललाई म आन्तरिक हृदयबाट स्वीकार गर्छु र जनताले आफ्नो सरकार स्थापित गर्नका लागि एसकेएम पार्टीलाई विजयी गराएर सत्ता सुम्पेको छ र सत्तासीन भएकोमा एसकेएम पार्टीका नेता अनि उहाँका सबै विधायकहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। अनि सिक्किमेली जनताले आफ्नो जनमतद्वारा आफ्नो सरकार चुन्नुमा सफल हुनुभएकोमा म सम्पूर्ण सिक्किमेली जनतालाई हार्दिक बधाई दिन चाहन्छु। र यो प्रजातान्त्रिक पद्धति अनुसार जनताको जनमत र फैसलालाई सबैले मान्ने अथवा सबैले मान्नुपर्ने हुन्छ र यस फैसलालाई म सिक्किमेली जनताको फैसला मानेर उहाँहरूको फैसलालाई, उहाँहरूको जनमतलाई म सम्मान गर्न चाहन्छु र जनताले एसडिएफ पार्टीलाई विपक्षीको जिम्मेवारी दिएको छ। सिक्किमेली जनताले एसडिएफ पार्टीलाई नकारेका छैनन्, रिजेक्ट गरेका छैनन्, तर खालि एसडिएफ पार्टीको भूमिका मात्रै सिक्किमेली जनताले बदली गरिदिएका छन्। हामीलाई 25 सालसम्म सिक्किमेली जनताको सरकार सञ्चालन गर्ने हामीलाई अभिभार दिएका थिए भने यसपालिको चुनावमा जनताले आफ्नो जनमतद्वारा एसडिएफ पार्टीलाई विपक्षीको जिम्मेवारी दिएको छ र जनताले हामीलाई जहाँ राखेका छन् त्यहाँ बसेर जनताको आदेशअनुसार हामी आफ्नो जिम्मेवारी निर्वाह गर्नमा हामी इमान्दारीपूर्वक काम गर्ने सिक्किमेली जनतालाई